नाच्ने होइन कि नाच्ने होइन, पालै फेर त्यो सबैजना नाम भन त।
बच्चाहरू पनि एकदम रमाइलो इन्टरटेन गरिरहेको छ यिनीहरूले पनि। ल सबैलाई बाई है। ल बाई। Welcome everyone, यहाँ सम्पूर्णलाई स्वागत गर्न चाहन्छु मेरो नयाँ ब्लगमा। गाइज आजको एकदम इन्ट्रेस्टिङ रमाइलो ब्लग हुनेछ, किनकि गाइज अहिले आएको छौँ हामी चोभार डाँडा। यहाँ हेर्न सक्नुहुन्छ गाइज, मैले चाहिँ यहाँ अब बाइक पार्क गरेँ र त्यहाँ हेर्न सक्नुहुन्छ अब चोभार डाँडाको ठ्याक्कै मेन रोडमा छौँ र यहाँबाट हामी अब घुम्नेछौँ, देखाउनेछौँ र रमाइलो गर्नेछौँ। हेर्न सक्नुहुन्छ गाइज एकदम रमाइलो छ वातावरण, मान्छेहरूको भिड यति धेरै छ, यति धेरै मान्छेहरूको भिड छ कि यत्तिकै रमाइलो भइहाल्छ। हेर्न सक्नुहुन्छ गाइज मान्छेहरूको भिड र रमाइलो, त्यस रमाइलो भइरहेको छ। मलाई पनि मान्छेहरूको भिड देख्दा झन् रमाइलो। र यहाँ हेर्न सक्नुहुन्छ अब खेल्ने ठाउँ, त्यस्तै गाइज अब रमाइलो ठाउँ, अब रमाइलो गरौँ। गाइज यो चाहिँ टिकट काउन्टर हेर्न सक्नुहुन्छ, हामीले पनि अब टिकट हेर्न सक्नुहुन्छ, टिकट लिइसक्यौँ र यहाँबाट हामी जाँदैछौँ। यो चाहिँ मेन गेट भएको चोभारको, अब यहाँबाट हामी भित्र छिर्दैछौँ। यहाँबाट एकदम असम भ्यू देखिन्छ यो चोभारको, रमाइलो छ यो, जस्ट have fun guys. अब यहाँबाट हामी रमाइलो गर्नेछौँ र यहाँबाट हाइटबाट देखिने भ्यू कस्तो देखिन्छ भन्दाखेरि हेर्न सक्नुहुन्छ गाइज, यहाँबाट मेन गेटबाट देखिने भ्यू हो यो, जस रमाइलो छ। र यहाँबाट हामी झर्दैछौँ अब। र त्यस्तै गाइज हेर्न सक्नुहुन्छ यो चाहिँ अब बाथरुम भएको, मान्छेहरूको भिड रमाइलो हेर्न सक्नुहुन्छ गाइज। गुफा मूल प्रवेशद्वार जाने बाटो गाइज, यो चाहिँ अब यो गुफा भएको गुफा भित्र जाने बाटो हो। र यहाँबाट देखिने भ्यू हेर्न सक्नुहुन्छ गाइज, एकदम असम भ्यू देखिन्छ। र पर हेर्न सक्नुहुन्छ मान्छेहरूको भिड, फोटो भिडियो, यहाँ पिकनिक खाने सबै रमाइलो गर्ने ठाउँ छ यतापट्टि। र तर परपट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ अब पिकनिक खाइरहेको छ मान्छेहरू। गाइज यो चाहिँ अब माथि गुफा जाने बाटोबाट देखिने भ्यू, हामी माथिबाट आयौँ र जाँदैछौँ तलतिर। फोहोर फल्ने ठाउँ, यो चाहिँ गुफा जाने बाटो, अब हामी गुफा जाँदैछौँ। भर्याङ पनि पुरै ठाडो भर्याङ छ। ल मान्छे त्यहाँ चाहिँ के गरिरहेछन् त पर। गाइस अब यति थाकिसक्यौँ कि भर्याङ चढ्दा र झर्दा लास्ट उकालो ओह्रालो बाटो जस रमाइलो हुन्छ। र गाइज हेर्न सक्नुहुन्छ यहाँबाट चाहिँ भ्यू यसको कस्तो देखिन्छ भन्दाखेरि ओ असम भ्यू। र गाइज सुन्न सक्नुहुन्छ यो खोलाको आवाज एकदम मजाको आवाज आइरहेछ, साउन्ड यस्तो मिठो छ कि। सो फाइनली हामी गाइज हेर्न सक्छौँ गुफा आइपुग्यौँ र गुफा हेर्न सक्छौँ, गुफा यहाँ रहेको छ गुफा। र यहाँबाट हेर्ने, यहाँबाट देखिने भ्यू गाइज हेर्न सक्नुहुन्छ। यो चाहिँ जस यहाँबाट पनि दामी भ्यू देखिन्छ हेर्न सक्नुहुन्छ गाइज। अनि त्यस्तै एउटा यो गुफा रहेको छ र भने त्यस्तै अर्को गुफा तलपट्टि रहेको छ जहाँ हामी जाँदैछौँ अहिले। हामी अर्को गुफा जाँदैछौँ गाइज, हेर्न सक्नुहुन्छ। यो गुफामा पनि के हो, रोमान्स भएर चाहिँ क्या हो। र गाइज हेर्नु सक्नुहुन्छ यो एउटा गुफा रहेको छ, अर्को गुफा त्यहाँ, र मेन गुफा भनेको तलपट्टि रहेको छ जहाँ हामी जाँदैछौँ। सो फाइनली गाइज हामी मेन गुफा आइपुग्यौँ। र गुफामा खासै भन्ने हो भने त्यस्तो त केही छैन, तर गुफा जस अब गुफा भनेको छ मेन यहाँको हाइट र चढ्ने जुन भर्याङ छ उकालो ओह्रालो त्यही नै हो मेन अब ठाउँ भनेको। मेन गुफा नाम मात्रै हो, त्यस्तो खासै गुफा छैन जहाँ अब हेर्न सक्नुहुन्छ। यो गुफामा के त्यस्तो केही देखिनँ, अब भित्रपट्टि केही होला तर खासमा यहाँबाट चाहिँ केही देखाएको छैन। र यहाँ हेर्न सक्नुहुन्छ लक गरेको छ र भित्रपट्टि यहाँलाई जुम गरेर देखाउन चाहन्छु भित्रपट्टि के लेखाएको छ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ गाइज, नो के अरे प्रवेशद्वार, गुफा प्रवेशद्वार समथिङ लेखेको छ, तर भित्र हेर्ने हो भने त्यस्तो केही छैन। अब हेर्न सक्नुहुन्छ गाइज, मैले यहाँ भित्र बार बार हात छिराएर देखाएर यहाँहरूलाई हेर्न सक्नुहुन्छ, खासै गुफाभित्र केही छैन। सो गाइज अब हामीले यहाँबाट घुम्यौँ र यहाँबाट हामी फर्किँदैछौँ। यो माथि अब यहाँबाट माथि हाइट चढेर जान्छौँ, हेर्न सक्नुहुन्छ। र यहाँबाट देखिने तलपट्टिको भ्यू हेर्न सक्नुहुन्छ गाइज। यो पुरै यहाँ तलबाट खोला बगेको छ एउटा, अब कुन खोला हो एक्ज्याक्ट मलाई पनि थाहा भएन यो खोलाको नाम चाहिँ। र यहाँबाट माथि देखिने हाइट यो ठुलो पहाड भनौँ न, अब हेर्न सक्नुहुन्छ। र माथि परपट्टि हेर्न सक्नुहुन्छ गाइज, माथि पनि जो मान्छेहरू माथि घुमिरहेछन्। अब घुम्ने ठाउँ पनि हो र आज स्पेसल शनिबार भएर पनि होला मान्छेहरू एकदम माथि हाम्रो यो चोभार डाँडामा भिड पनि भएको र रमाइलो गर्दै गरेको छ मान्छेहरू। सो गाइज यो गुफामा खासै केही रहेनछ, जसले गर्दा अब हामी यहाँबाट माथि फेरि माथि जाँदैछौँ। र यहाँ अब गुफा घुमेर गाइज हामी माथिपट्टि जाँदैछौँ, माथितिर जाँदैछौँ। हेर्न सक्नुहुन्छ भर्याङ कति उकालो छ कि अब चढ्ने बेला I mean to say तल गुफामा आउँदाखेरि तल झर्ने बेला चाहिँ खासै त्यस्तो थकाइ चाहिँ लागेन, तर जस अब माथि चढ्दाखेरि चाहिँ थकाइ धेरै नै लाग्छ। अब एकदम हाइट एकदम अब भनौँ न यो उकालो भर्याङ भएकोले गर्दा पनि एकदम थकाइ चाहिँ लाग्छ। हो गाइज हेर्न सक्छ अझै भर्याङ चढ्नुपर्ने छ। झर्ने बेला अब एकदम इजिली झऱ्यौँ भर्याङबाट, तर अब चढ्दाखेरि यस्तो हाइट छ कि स्या स्या भइसक्यो पुरै। अब थकाइ मेट्दै हामी माथि उक्लिँदैछौँ र माथिबाट अझै पनि मान्छेहरू आइरहेछन् तलपट्टि गुफा हेर्नलाई। हो र गाइज हेर्न सक्छ मेरो पछाडिको भ्यू यहाँ माथि पल्लो हाइटमा पल्लो अब पहाडमा भनौँ, त्यहाँबाट मान्छे देखिन्छ, मान्छेहरू देखिन्छ। हो तर खासमा मेरो क्यामेराले चाहिँ नदेखाएको क्या अरे, मेरो क्यामेरामा क्याप्चर नभएको हो। सो बल्ल बल्ल गाइज हामी बल्ल बल्ल माथि आइपुग्यौँ र माथिपट्टि एउटा रहेको छ गुफा, जुन गुफा यहाँ हेर्न सक्छ। यो गुफाको नाम एक्ज्याक्टमा के रहेछ भन्दाखेरि बाराही गुफा। कस्तो गनाएको यो, हुन त केही छैन तर नाम चाहिँ यो गुफा त्यो गुफा छ। र गाइज अब हामी भर्याङ चढेर माथि आइपुग्यौँ र त्यस थकाइ मेट्नलाई एकछिन बसेका छौँ। र यहाँ हेर्न सक्छ अब कुरकुरे पनि खाँदैछौँ र जस अब खाएर र आराम गरेर एकछिन फेरि यहाँहरूलाई यो चौरामा डाँडा अब यस्तै यहाँ हेर्न सक्छ मेरो पछाडि रहेको छ एउटा ढुङ्गो, जुन एकदम ठुलो ढुङ्गा छ। यहाँ धेरै यस्तो ढुङ्गा रहेको छ जुन ढुङ्गामा हामीले फोटोसुटहरू भिडियोहरू एकदम रमाइलो हुन्छ र यहाँलाई जस देखाउनेछु र भिजिट गराउनु सबै थोक। Keep in touch guys. यही हेर्न सक्नुहुन्छ यो ढुङ्गाहरू यति धेरै यति ठुल्ठुलो छ कि यहाँ माथि बसेर फोटोसुट पनि एकदम दामी आउँछ। जस्तै माथिपट्टि हेर्न सक्नुहुन्छ गाइज, फोटो एकदम असम फोटो आउँछ, यहाँ माथिबाट फोटो राम्रो आउँछ। र त्यस्तै हेर्न सक्नुहुन्छ यताबाट भ्यू कस्तो देखिन्छ भन्दाखेरि यो खोलापट्टिको हेर्न सक्नुहुन्छ गाइज। अघि नै यहाँलाई मैले देखाउन चाहेँ यो खोलाको भिडियो, खोलाको यहाँ हेर्न सक्नुहुन्छ गाइज, एकदम राम्रो देखिन्छ यहाँबाट भ्यू। र यहाँ हामी अब केही फोटोहरू क्याप्चर गर्नेछौँ जुन फोटो राम्रो आइरहेको छ यहाँ, जुन ढुङ्गाको माथि ढुङ्गा चढेर। असम भ्यू गाइज, साथीहरू फोटो खिच्दैछन् र हामी अब यहाँबाट तल जाँदैछौँ। यहाँ तल हेर्न सक्छ एकदम रमाइलो छ यहाँ पनि, रमाइलो वातावरणमा रमाइलो फोटो रमाइलो भिडियो। सो गाइज हेर्न सक्छ। हुन त गाइज खासमा हामी निस्किँदाखेरि घरबाट घाम लागिरहेको थियो, तर अहिले चाहिँ खासमा घामै लागेर रहेछ। हेर्न सक्छ एकदम चिसो मौसम छ। चिसो मौसममा अब हामी गाइज ढुङ्गाको ठाउँ उतापट्टि पारिपट्टि ढुङ्गाको थियो, ढुङ्गै ढुङ्गा थियो र जहाँ पनि चाहिँ रमाइलो थियो। र हामी अहिले हाइटमा यतापट्टि आइसक्यौँ र यतापट्टि चाहिँ पनि एकदम रमाइलो छ। हो हेर्न सक्छ गाइज यहाँबाट चाहिँ एकदम असम भ्यू आएको छ यहाँ, मनमोहक यति रमाइलो भ्यू लागिरहेको छ कि मलाई चाहिँ अब यहाँहरूलाई पनि गाइज कस्तो लागिरहेको छ यो भ्यूको, यो कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला गाइज। एकदम रमाइलो चाहिँ लागिरहेको छ मलाई र यहाँहरूलाई चाहिँ कस्तो लागिरहेको छ प्लिज आफ्नो मनमा भएको कुराहरूलाई लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। र हामी यहाँबाट भर्याङ झर्दैछौँ। यहाँ खासमा यस्तो भर्याङ रहेको छ गाइज, हेर्न सक्छौँ हामी भर्याङ झर्दैछौँ र भर्याङबाट यहाँ देखिने भ्यू यस्तो हो खासमा, यो असम भ्यू हेर्न सक्नुहुन्छ। यो एउटा माथि खासमा गाइज मलाई पनि थाहा थिएन, यो चोभार डाँडामा आउने एउटा जुन पार्क भनौँ न, यो पार्कभित्र आउने चाहिँ एउटा बाटो, अर्को पनि बाटो रहेछ तलबाट। यहाँ हेर्न सक्नुहुन्छ यो चाहिँ एउटा बाटो हो माथि पार्कमा आउने, तर खासमा मलाई चाहिँ थाहा थिएन। तर हामी माथिबाट माथि हेर्न सक्छौँ, यहाँ माथिको यहाँबाट देख्दैन, यो माथिको बाटोबाट हामी आएको छौँ। तर जस यहाँ पनि रमाइलो छ, तल पनि रमाइलो छ र तल परपट्टि हेर्न सक्नुहुन्छ मान्छेहरू पिकनिक पनि खाइरहेछन् यहाँ।
रमाइलो छ यता पनि। र यहाँबाट देखिने भ्यू पनि असम देखिन्छ गाइज, हेर्न सक्छ यो भ्यू पनि एकदम राम्रो देखिन्छ। र खासमा गाइज हेर्न सक्नुहुन्छ यो जति पनि छ यो सबै एकदम अब भनौँ न गर्मीको बेला एकदम हरियो देखिन्थ्यो, हेर्न सक्नुहुन्छ गाइज हरियो हुन्थ्यो, तर अहिले खासमा हरियो छैन यो। अब यो खासमा जाडो मौसमले पनि होला, हरियो त छैन र सबै उजाड देखिन्छ यहाँ यताबाट हेर्न सक्नुहुन्छ।
नाच्ने होइन कि नाच्ने होइन, पालै फेर तिम्रो सबैजनाको नाम भन त। ओए
हो हो
ल ल सुन सुन, तिम्रो सबैजना होइन पालै फेर आफ्नो नाम भन त। अनि लुकेर किन बोलेको त नि? लुकेर होइन नि, तल झार न, तल गर न। तिमीहरू युट्युब चलाउँछौ? युट्युब हेर्छौ? ल तिमीहरूको भिडियो आउँछ है युट्युबमा, हो के? किन लुकेको? ल भाइ, ल तिमीहरूको भिडियो आउँछ है तिमीहरूको। ल यहाँ आएर हेर्नु के त्यसरी होइन,
धीरजको मुख हेर्नुहोस्, यहाँ चाउमिन दाईको मुख हेर्नुहोस्।
उता उता नदेखाउ त। ल ल होइन लाइभ। सो गाइज यहाँ अब हामी अहिले लुकेर बसेका छौँ। लुकेर बसेका छौँ भन्दाखेरि यहाँ हेर्न सक्नुहुन्छ अब एउटा टरो जस्तो भनौँ न, एउटा बस्ने ठाउँ बनाएको छ। तर जस अहिले हामी पानी परेकोले गर्दा चाहिँ हामी बसेका छौँ र बाहिरपट्टि हेर्न सक्नुहुन्छ पानी खासमा अहिले देखिएको छैन, त्यस्तो साह्रो ठुलो पानी त परेको छैन, तर जस पानी परिरहेको छ जसले गर्दा हामी अब यहाँ बसिरहेको छौँ। र जस यहाँ पनि एकदम रमाइलो भइरहेछ, टन्नै साथीहरू छन् यहाँ हेर्न सक्नुहुन्छ, पुच्चेहरू पनि एकदम रमाइलो इन्टरटेन गरिरहेको छ यिनीहरूले पनि हामीलाई। र त्यस्तै परपट्टि हेर्न सक्नुहुन्छ मजा गीत बजिरहेछ र पर डान्स पनि भइरहेछ हेर्न सक्नुहुन्छ। जस त्यहाँ पर इन्टरटेनको साथसाथै यहाँ पनि इन्टरटेन भइरहेछ पुच्चेहरूसँग। ल हाई भन्नु सबैलाई हाई भन्नु ल, ल सबैलाई बाई है, ल बाई। सो गाइज हामी अब जस पानी त अलिअलि परिरहेको छ तैपनि हामी यहाँबाट निस्क्यौँ र जस अब टाइम त अब धेरै नै भइसक्यो, जसले गर्दा अब यहाँ बसेर काम पनि छैन। पानीमा जस अलिअलि पानी पऱ्यो, जस यस पानीको मजा पनि लिनु रमाइलो छ, जसले गर्दा हामी निस्क्यौँ र अहिले भर्याङ चढ्दैछौँ। यहाँ हेर्न सक्नुहुन्छ भर्याङ चढ्दैछौँ र भर्याङ पनि पुरै भिजिसकेको छ पुरै हेर्न सक्नुहुन्छ। यो चाहिँ अब पानी परेन, पर्न त परि नै रहेको छ अलिअलि, तर त्यति खासै भिज्ने खालको परेको छैन। र पर हेर्न सक्नुहुन्छ गाइज हामी चाहिँ अघि बसेको ठाउँ यही नै हो। हामी जस एकछिन बस्यौँ र फुच्चेहरू एकदम रमाइलो इन्टरटेन गरिदियो, रमाइलो भयो जस। र यहाँबाट हामी अब हेर्न सक्नुहुन्छ फर्किने क्रममा छौँ चोभार डाँडा। यो चाहिँ अब यो चोभार डाँडाको यो जुन पार्कको गार्डन भनौँ, यहाँ हेर्न सक्नुहुन्छ गार्डनको नाम पनि रहेको छ यो रक गार्डन क्षेत्र। र यो ठुलो ढुङ्गा रहेको छ यतापट्टि। यहाँबाट चाहिँ अब मेन यो खासमा गाइज भन्ने हो भने म अहिले ठ्याक्कै सेन्टरमा छु र सेन्टरबाट देखिने भ्यूहरू सबैतिरको यसो हेर्न सक्नुहुन्छ। यो भ्यू सबैतिरको यहाँबाट हेर्न सक्नुहुन्छ। यसरी यो भ्यू असम देखिन्छ यहाँबाट। र पर पनि अलि जस रमाइलो भ्यू यहाँबाट देखिने ठाउँ छ र त्यस्तै यहाँ जस रमाइलो हुन्छ। र अहिले हेर्न सक्नुहुन्छ गाइज यो पानी परेर पुरै भिजिसकेको छ, एकदम चिप्लो बाटो भइसकेको छ। बाटो चिप्लो चिप्लो, अब यो चिप्लो बाटोमा अब जस अलि हो राम्रोसँग हिँड्नुपर्ने हुन्छ, नत्र त अब लड्यो हिँड्छ पनि। So that so okay guys, अब हामी यहाँबाट फर्किँदैछौँ र गार्डनको पुरै अब चोभारको डाँडा यो पार्क भनौँ सबैतिर जस घुम्यौँ र घुमेर हामी फर्किँदैछौँ। र जस मलाई पनि एकदम रमाइलो भयो, साथीलाई पनि एकदम रमाइलो भयो। र गाइज यहाँहरूलाई कस्तो लाग्यो भिडियो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। र साथै अब यो गार्डनको मेन पार्ट भनौँ या अब रमाइलो पार्ट भनौँ, अब तपाईँहरूलाई कुन ठाउँ कुन स्पेसल अब रमाइलो लाग्यो प्लिज कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र प्लिज लाइक गर्न चाहिँ नभुल्नुहोला। र साथै गाइज यो च्यानलमा नयाँ आउनुभएको छ प्लिज सब्सक्राइब गर्न चाहिँ नभुल्नुहोला फेरि। र यस्तै इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ ब्लग हेर्नलाई सब्सक्राइब गर्नै पर्ने हुन्छ गाइज। र गाइज जानुभन्दा पहिले गाइज यहाँहरूलाई देखाउन चाहन्छु, यहाँ हेर्न सक्नुहुन्छ रमाइलो हुँदैछ यहाँ पनि। यस्तो रमाइलो वातावरण हेरेर आफैलाई पनि एकदम रमाइलो लागेर आउँछ। र यहाँबाट एकदम अब हेर्न सक्नुहुन्छ गाइज। ओके गाइज आजको लागि यति नै, नेक्स्ट भिडियोमा भेट हुने नै छ। तबसम्मको लागि take care, stay home, stay safe.
जय नेपाल।